होइन, यसमा यसो हो, अजय एडवर्ड जे जसो भए पनि उहाँ पब्लिक लाइफमा हुनुहुन्छ नि त। उहाँले यो समाजको एउटा नेतृत्व गर्छु भनिरहेका छन्, एउटा पार्टी खोलेर समाजलाई दिशा दिन्छु भन्ने उहाँको एउटा उद्देश्य छ। सामाजिक सञ्जालमा यसरी एटलिस्ट उहाँले गरिरहनु भएको छ। अनि नेतृत्व गर्छु भनिसकेको व्यक्ति काहीँ न काहीँ यदि ऊ अस्वस्थ हुन्छ भने त्यो समाचार हो कि होइन? तपाईँले भन्नु। एकजना आज नेतृत्वको पनि प्रतिनिधि होस्, जनतालाई मार्गदर्शन गर्ने व्यक्ति यदि बिमारी हुन्छ भने त्यो न्युज हो। उहाँको स्वास्थ्यको ख्याल हामीले पनि राख्नु पर्यो। तर मेरो प्रश्न एक ठाउँमा छ, वन्दना राईले जति बेला उभिएर त्यहाँ भाषण दिइरहेका छन् त्यति बेला उहाँको स्वास्थ्य खराब थियो, तर त्यो एउटा पिल लिने बित्तिकै त्यो भाषण सकिनुभन्दा अगाडि फेरि उहाँ स्वयं आएर अगाडि उभिनु अनि उहाँको जुन शारीरिक परिस्थिति थियो त्यो एउटा गम्भीर एउटा क्वेसनेबल कुरा हो। सेकेन्ड कुरा हो, यदि उहाँको त्यो शारीरिक कन्डिसन ठिक छैन भने काहीँ न काहीँ सामाजिक सञ्जालमा या काहीँ न काहीँ हामीले न्युज पाउनु पर्ने थियो क्या, कोही हस्पिटलमा एडमिट भयो अरे या स्वास्थ्यको चेक गर्ने। तर उहाँको जुन गतिविधि र उहाँको पिल्स लिइसकेपछिको जुन स्थिति देख्यौँ यो मान्नुपर्छ। उहाँको जुन समर्थकहरू छ त्यसले पनि त्यसलाई रुटिन प्रोसेस माने। अनि त्यस्तो रुटिन प्रोसेसको कुनै गम्भीर बिमारी मलाई त याद छैन, जहाँ मान्छे अचानक एन्जाइटी हुन्छ, अचानक कुनै चिज नपाएर के भइरहेको हुन्छ, अचानक त्यो के कुनै एउटा पिल खाइसकेपछि चाहिँ ठिक हुने। त्यो डायबिटिसमा पनि त्यस्तो हुँदैन, हाइपरटेन्सनमा पनि त्यस्तो हुँदैन। त्यो अन्य नै कुनै एउटा बिमारी हुनसक्छ या के छ उहाँको शारीरिक कन्डिसन, त्यो जुन कुरा देखियो त्यो एउटा चिन्ता व्यक्त गरेको नि। हाम्रो समाजमा जे भए पनि अग्रिम पन्थीमा हुनुहुन्छ उहाँ, विभिन्न समयमा उहाँले इलेक्सन लडेर है जनप्रतिनिधि है कमसेकम जिटिएमा त सभासद हुनुभएको उत्तरदायित्व हो। हामी अलिक कन्सर्न छौँ उहाँको स्वास्थ्यप्रति पनि। उहाँले पनि राजनीतिमा आफ्नो भागीदारी जनाउनु पाउनुपर्छ, जनताप्रति उत्तरदायित्व देखाउनु उहाँले पनि मौका पाउनुपर्छ। उहाँको स्वास्थ्यप्रति हाम्रो चिन्ता हो, तर यतिको चिन्ता उहाँका समर्थकहरूले किन गर्न सकेका छैनन्, त्यो चाहिँ एउटा शङ्कास्पद लागिरहेको छ मलाई। त्यो सामान्य भनेको त त्यस्तो त हुँदैन। आज हाम्रो कुनै अध्यक्ष कुनै पनि ठाउँमा अध्यक्ष किन हाम्रो यहाँ कुनै पनि कार्यकर्तालाई केही त्यस्तो खालको उयो होस् त हामी त्यति बेला तुरन्त त्यसलाई लिएर कसरी हुन्छ अस्पतालमा लैजाने के के कुराहरू हुन्छ होला, तर त्यो सामान्य थियो उहाँहरूको निम्ति। अब यो सामान्य के प्रक्रिया हो के कसो हो उहाँहरूमाथि छोड्दैछु। अनि मैले त्यसमा गम्भीर आरोप पनि लागेको छुइनँ। त्यो वास्तवमा के थियो कसो थियो त्यो प्रक्रिया उहाँहरूले बताएको बेटर हो। मेरो काम त के हो भने उहाँको स्वास्थ्य यस्तो रहेछ भनेर पब्लिक सामु यसो जानकारी गराइदिने कुरा मात्र हो, होइन? किनभने यो कुरा म आफै गएर त्यहाँ रिपोर्ट गरेको होइन, त्यो पब्लिक डोमेनमा आएको कुरा हो। त्यो पब्लिक डोमेनलाई कसरी हुन्छ ध्यान आकर्षण चाहिँ मैले गराएको, किनभने त्यो ध्यान दिने विषय हो। हाम्रा के भनौँ एउटा समाजका एक अग्रिम पङ्क्तिका नेतृत्वको पनि अवस्था जुन चाहिँ छ त्यो समाजले जान्नुपर्छ।